काम गर्दाखेरि माथिबाट चाहिँ स्टेप स्टेप जुन कामहरू गर्दै लाँदाखेरि त्यो कुराहरूमा चाहिँ अलिकति हाम्रो जुन विज्ञमाथि तर्क सरहरू होइन अलिकति चुकिनु भएको छ, के कारणले हो होइन, हाम्रो पाइपहरू एभाइलेबल पाएको छैन र यो जुन हामीले पानी मुहानबाट यो जुन टावरलाई, यो जुन हाइड्रो पावरलाई चाहिँ सञ्चालन गर्नुको लागि यो जुन अहिले यतापट्टि एउटा ट्याङ्की छ, त्यो रिजर्भ ट्याङ्की त्यहाँबाट चाहिँ त्यहाँदेखि यहाँसम्म पानी ल्याएर यहाँबाट चाहिँ फेरि कलेक्सन गरेर चाहिँ यहाँ एउटा च्याम्बर छ, त्यो च्याम्बर मार्फत चाहिँ फोर्सले तल त्यो हाइड्रो पावरमा छानेर जान्छ।
छानेर पानीमा पनि होइन दर्शकबिन यति धेरै अघि नै पाइप ल्याएर आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यति धेरै पाइप ल्याएर पानी पर्यो। ल ल छिटो छिटो पानी पर्यो। ल यस्तो पानी पर्दैछ दर्शकबिन। फेरि पनि हाम्रो भुपु सैनिकहरूको ए त्यहाँ अट्क्यो अट्क्यो अट्क्यो। ल अङ्कलले जोस भनेको यस्तो हुन्छ, सिधै परपुराम भनेको भन्दै हुनुहुन्थ्यो, त्यहाँ झन्डै अट्किनु भयो। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अङ्कलसँग फेरि थोरै कुराकानी गरौँ है।
हजुर भान्जी, तपाईँलाई पनि नमस्कार, प्लस तपाईँको मिडियालाई पनि धन्यवाद छ।
नमस्कार अङ्कल। ल अङ्कल, तपाईँहरूको यहाँनिर यताको टिमले चाहिँ के के गर्नुभयो आज?
आज हाम्रो यताको टिमले चाहिँ यहाँ एउटा यो बलुवाले पुरेको ट्याङ्की थियो, त्यो ट्याङ्कीमा चाहिँ हामीले यो बालुवा चाहिँ निकाल्ने काम गर्दैछौँ।
ट्याङ्की? हजुर हजुर हजुर।
अब अन्तिम सकिनु सकिनु आँटेको छ। अहिले पानीले हामीले डिस्टर्ब गरेर, पानीले डिस्टर्ब गर्यो काम।
पानीले डिस्टर्ब गर्यो आज। हजुर।
अहिले अरू साथीहरू तल पाइप लिनु पनि जानुभएको छ, कोही अब हजुर त उहाँ मुहान पुगेर आउनुभयो होला होइन, के के हुँदैछ त्यहाँको अपडेट त तपाईँलाई थाहा छ।
हो हो
यहाँ चाहिँ हामी चाहिँ अलिक बुढो बुढो हामी चाहिँ अलिकति पाको पाकोहरू चाहिँ यहाँनिर यो ट्याङ्कीमा चाहिँ यो बलुवा साफ गरेर क्लियर गर्नुको लागि हामी बसेको थियौँ 5-6 जना।
हजुर हजुर हजुर।
अनि हामीले यो गरेर सक्नु सक्नु अलिकति अब आधी घन्टा जस्तो गऱ्यौँ भने हामी क्लियर गर्थ्यौँ, सकिहाल्थ्यौँ।
पानी परेर डिस्टर्ब गर्यो।
पानीले अहिले डिस्टर्ब।
यो चाहिँ के थियो अङ्कल, यो ट्याङ्की?
यहाँ त यो पानीको फिल्टर ट्याङ्की रहेछ होइन, यहाँबाट त्यो पाइपमा तल पाइप त्यो ट्याङ्कीसम्म जोडेको पाइप, यो ट्याङ्कीबाट चाहिँ पाइप उँधो गएको रहेछ माथिबाट।
हजुर
यहाँ तपाईँले अहिले भिडियो देख्नु पनि सक्नुहुन्छ।
हजुर।
अनि यहाँबाट चाहिँ पानी त्यो ट्याङ्कीमा जाने, त्यो ट्याङ्कीबाट चाहिँ पाइप जोडेर चाहिँ तल उँधो पानी लाने गरेर रहेछ।
ए
तपाईँले हेर्नु न अहिले। अनि यो चाहिँ पुरै बालुवा र गिटी ढुङ्गाले भरिएको रहेछ। त्यो हामीले माथिबाट अनि त्यति गहिरो त होइन, 5 फिट जति रहेछ।
ओहो
त्यो हामीले क्लियर गर्ने भनेर आज यता लागेको थियौँ 5-6 जना।
हजुर।
अनि हामीले क्लियर गर्दा गर्दै पानी आयो। पानी आउँदाखेरि अब एकछिन हामी यहाँ बिसाएको छौँ। अहिले हामी यो पानी रहेपछि यसलाई हामी क्लियर गर्छौँ।
क्लियर। अङ्कल यसलाई चाहिँ के ढक्कन पनि लाउने कि ढक्कन छैन जस्तो छ त?
यो ढकनै छैन खै यहाँ उताबाट अब यो इन्जिनियर प्राविधिकले गर्छ। यो हामी त अस्ति भनिहाल्ने, हामी त काम गर भन्दा गर्ने हो, मेन पावर हो, यसो गर।
ए अन्त फेरि यो ट्याङ्की भन्नुभयो, त्यसलाई छोपेन भने त होइन फेरि बालुवा गिटी त आउँछ नि त।
ट्याङ्की भन्नाले यो यहाँबाट पानी चाहिँ पाइप गरेछ, फिल्टर चाहिँ रहेछ, फिल्टर चाहिँ रहेछ,
फिल्टर फिल्टर ए यो फिल्टर हो। ए फिल्टर भनेपछि त यसलाई माथि ढक्कन लाउनु पर्दैन होला, त्यहाँ जाली साली के चाहिँ हुन्छ होला होइन अङ्कल?
परेन होला। जाली त्यो पाइपमा जाली चाहिँ हुँदो रहेछ, त्यो यत्रो ठुलो मुख छ कि त्यहाँ पुगिसकेको छौँ हामी।
त्यसले पानी फिल्टर गर्ने।
खनेर पुरा चाहिँ क्लियर भएपछि हामी के रहेछ भनेर त्यहाँ।
ए भन्नाले यो ट्याङ्की होइन,
हजुर, यो फिल्टर चाहिँ रहेछ क्या।
फिल्टर चाहिँ रहेछ, त्यही भएर चाहिँ माथिबाट छोप्नु पर्दैन होला।
हजुर, हामीले माथिबाट ट्याङ्की जस्तो छ कि, अनि ट्याङ्की जस्तै देखियो, माथि माटो ढुङ्गा बलुवाले पुर्याएको थियो नि त, त्यसमा ट्याङ्कीको सेबै ट्याङ्कीको थियो, फिल्टर चाहिँ हो र त्यो ठुलो मुख चाहिँ अहिले देखा परिसकेको छ कि त्यहाँ।
ए हजुर
अनि त्यहाँबाट पाइपबाट उता ल्याएर छ अहिले।
हजुर। ए अनि अङ्कल यो के भन्छ तपाईँहरूको आज टिम टिम बाटिनु भएको थियो होइन?
अब टिम भन्दा पनि आज पहिला हाम्रो मेयर साहबको त्यहाँ ब्रिफिङ थियो अरे तल, उहाँहरू कतिजना उहाँ जानुभएको थियो, उहाँहरू तल जानुभएको थियो कतिजना, कतिजना यहीँ आयौँ, कतिजना यहाँ माथितिर भेट भयो।
हजुर हजुर। ए आउनुभएको थियो उहाँहरू।
अलिक छरपष्टै काम भयो कि अलिक तरतिब बेतरतिब भयो। त्यो अब काम कहाँ चाहिँ कसरी क्लियर चाहिँ के चाहिँ काम भन्ने कुरा कसैलाई त्यति थाहा भएन, याद भएन, क्लियर भएन, त्यो तरतिब तरिका चाहिँ भएन कि। अनि कहाँ कहाँ गर्नुपर्ने के के अलिअलि गर्दा बिमार हजुर, त्यसै
आज फेरि इन्जिनियर सर पनि बिमार भएर एब्सेन्ट हुनुभएछ, त्यसले गर्दा अलिकति समस्या आयो भन्दै हुनुहुन्थ्यो हाम्रो दुर्गा दाईले।
गरेर चाहिँ अब यहाँ अनि अरू अरू साथीहरू चाहिँ हामी अब पाइप खोजेर कहाँ कहाँ छ कलेक्सन गर्ने, सङ्कलन गर्ने अनि ल्याउने र यहाँ थुपार्ने चाहिँ गर्नु सक्यो।
हजुर। जस अङ्कलको टिमले चाहिँ आज यो फिल्टर साफ सफाइ गर्ने।
हजुर, हामी र हाम्रो टिमले यो ट्याङ्की भन्दा पनि ट्याङ्की भनौँ, फिल्टरै भनौँ न, यो भरिएको त्यो बालुवा र गिटी ढुङ्गाले भरिएको रहेछ, त्यो चाहिँ हामीले क्लियर गर्ने, साफ गर्ने।
हजुर हजुर।
यसलाई चाहिँ भनौँ के छ त्यो मुनिसम्म पुगिसकेको छौँ, अलिकति छ, अब त्यसलाई कस्तो रहेछ के रहेछ भने क्लियर हामी गरेर हामी साफ गरेर हामी टास्क चाहिँ एउटा पार्ट भयो।
आजको तपाईँहरूको टास्कको यो एउटा पार्ट भयो है। अनि अनि अङ्कल अहिले तपाईँहरूको भुपु होइन, आज 5 दिन भयो तपाईँहरूको श्रमदान, 5 दिन, अनि त्यो चाहिँ अब हप्तामा 2 दिन मात्र भएर होइन।
हजुर, पानी
अनि अहिले हेर्नु सक्नुहुन्छ फर्स्ट दिन र आज 5 दिनसम्ममा भुपुको सङ्ख्या बढेको बढेछ, बढेको बढेछ, कस्तो लाग्छ?
आज चाहिँ अलिकति पहिला र सेकेन्डमा निकै हुनुभएको थियो। आज साथीहरू अब चारैतिर छरपष्ट भएर कता के कति छन् त्यति अब्जर्भ गर्न सकिएको छैन होइन।
तर धेरै आउनुभएको छ आज पनि।
अब आज पनि धेरै आउनु भएको छ, हजुरले देखिसक्नु भयो होला, दुई तिन ठाउँ गइसक्नु भयो होला। र यहाँ हामी चाहिँ यति छौँ। अनि कोही साथीहरू चाहिँ अब दत्त सरले पाइप लिएको छ भन्ने खबरमा आएछ, त्यहाँ जाउँ भनेर भनेको छ। अनि पानीले गर्दा साथीहरू यहाँ माथि पनि बस्नु भएको छ हटमा।
हजुर।
अनि यहाँ माथि त्यो नगरपालिकाको के अरे सुरक्षा गार्ड बस्छ, त्यहाँ बस्नु भएको छ। अरू चाहिँ आज यही छ, पानी परेर डिस्टर्ब भइरहेछ। यो ट्याङ्की चाहिँ क्लियर गर्ने जिम्मा छ, हामी यो चाहिँ आज पानी रहेपछि क्लियर गर्छौँ। हजुर, अब जाँदा जाँदै म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्द अनि हाम्रो भुपु लाहुरेहरू, इन्डियन हाम्रो पेन्सनरहरूलाई के भन्छ भने हामीले चाहिँ यसरी नै श्रम गरौँ, यस्तै गरौँ, हाम्रो देश र जनताको विकासको लागि चाहिँ हामीले काम गरौँ, हामी चाहिँ परिश्रम गरौँ, हामी सक्षम हौँ। हामी चाहिँ काम गरेर पछि हामीले काम गरियो भनेदेखि हामीलाई हाम्रै लागि हो, हाम्रै विकासको लागि, हाम्रै शिक्षाको लागि, हाम्रै शिक्षितको लागि हामी एकजुट हौँ र हामी चाहिँ श्रम गरौँ अनि हामीले विकास गरौँ। र यसरी चाहिँ हामी सधैँ घरमा अल्छी गरेर चाहिँ नबसौँ र हामी यहाँ आएर ठाउँमा चाहिँ हामी हाम्रो हर्क साम्पाङ मेयरलाई चाहिँ साथ सहयोग गरौँ। अनि हाम्रो भुपूहरू पनि सबै एकजुट हुनु पर्यो। अब साथीहरू त्यो घरमा बसिराख्नु भएन। हाम्रो भुपूहरू चाहिँ अब भुपू लाहुरेहरू त त्यस्तो हुँदैन, एकदम जोसिलो हुन्छ र त्यो जोस निकालेर यहाँ चाहिँ हाम्रो काम गर्नु, श्रम गर्नु आउनु पर्यो, हामीले विकास चाहिँ गर्नु पर्यो। यो श्रमदान त हामी खुसीले गर्छौँ, गर्नु त पर्छ, गर्छौँ पनि, तर यो पानीलाई डिस्टर्ब नगरेको भएदेखि हामीले यो क्लियर गरिसक्थ्यौँ अघि। हामी श्रमदानमा त श्रम भनेपछि त हामी काम गर्ने, पसिना बगाउनु त हाम्रो लाहुरेहरूलाई त नर्मल कुरो हो नि त, त्यो त नर्मल हो।
हो, नर्मल हो होइन,
हामी त्यसरी हामीलाई शरीरलाई, हामीलाई त लाहुरेलाई के छ त, हावा पानी हुरी बतास आँधी बेरी खोला नाला भिर पहरा केहीले छेल्दैन हामीलाई त।
केहीले छेक्दैन। हुन्छ हुन्छ। पानी घाम लाग्दा पनि तपाईँहरू दिनकै श्रमदान गर्नु आइराख्नु भएको छ होइन। यो चाहिँ के यस्तो घाममा त घरैमा बस्दा नि हुन्थ्यो नि त होइन, यस्तो पानी पर्दा घरैमा बस्दा हुन्थ्यो सुतेर, तर पनि तपाईँहरू आउनुहुन्छ, यो चाहिँ के भन्नु?
हजुर हजुर, होइन यो चाहिँ अब हामीलाई आह्वान भएको छ, हाम्रो मेयर साहबले आह्वान गर्नुभएको छ, इन्डियन लाहुरे भुपूहरू पेन्सनरहरूलाई एउटा टास्क दिनुभएको छ। अब इन्डियन पेन्सनर लाहुरेहरूलाई टास्क दिएपछि इन्डियन पेन्सनर लाहुरेहरू त यहाँ कम छैनन्, धरानमा अब धेरै कम छैन। हाम्रो पेन्सन अफिसमा, हाम्रो एमबिसीमा पेन्सन थाप्नेहरू अब जिल्ला सुनसरीभरि 20,000देखि 25,000सम्म छन्। त्यसमा धरानभरि मात्रै पनि हामी 10,000देखि उकालो आगडा करिब 15,000सम्म छौँ भुपूहरू। अनि हामी भुपूहरू सबै भएपछि, यत्रो भएपछि हामी भुपूले चाहिँ किन नगर्ने? अब सबैले गर्छन्, उसले गर्छ भने हामी भुपू चाहिँ हाम्रो लाहुरे चाहिँ केमा कम हो र? त्यस कारणले गर्दा हामी पनि गर्नुपर्छ, गरौँ र सबैले आउँ, एकजुट हौँ, साथ सहयोग गरौँ, हातमा हात मिलाउँ, साथमा काँधमा काँध मिलाउँ र हामी एकजुट भएर एउटा खम्बा भएर हामीले चाहिँ देशको विकास गरौँ, हाम्रो गाउँको विकास गरौँ, टोलको विकास गरौँ, नगरको विकास गरौँ, हामी सभ्य हौँ भन्नु चाहिँ म सम्पूर्ण चाहन्छु।
देशमा देश विदेश बस्नुहुने भुपु आर्मीहरूलाई के भन्नुहुन्छ?
भुपू आर्मीहरूलाई म भन्छु, हामीले चाहिँ यसरी चाहिँ हाम्रो हर्क साम्पाङको परिकल्पना र हर्क साम्पाङको अभियानमा हामीले यसरी चाहिँ हामी श्रम गरिरहेका छौँ। यो देशैभरि चलिरहेछ, अरू अरू ठाउँमा काठमाडौँतिर पनि चलिरहेछ। यो सबै तपाईँहरूको मिडियाकर्मीबाटै अब सबैलाई जानकारी भइरहेछ होइन? र देश विदेशहरू बस्नुहुनेलाई हामी पनि यसरी काम गर्छौँ, तपाईँहरू पनि हामीसित साथ सहयोग गर्नुहोला, तपाईँहरूले यसमा हाम्रो लागि हातहरू बटाउनु होला, आर्थिक नैतिक भौतिक तरिकाले हामीलाई साथ सहयोग गर्नुहोला भन्ने अनुरोध र म उहाँहरूलाई यो जानकारी पनि दिन चाहन्छु।
धन्यवाद अङ्कल।
हवस्, धन्यवाद भान्जी तपाईँलाई।
हाम्रो दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ अर्को अङ्कल पनि आउनुभयो।
हजुर,
ल नमस्कार अङ्कल।
नमस्ते बहिनी, नमस्ते तारा बहिनी।
आज नमस्कार।
हजुर
श्रमदानको 5वां दिन, ल तपाईँले के के अनुभव गर्नुभयो अङ्कल?
हजुर,
5 दिनसम्म तपाईँहरूको भुपुको टास्क।
5 दिनको अनुभवमा जुन हामीले यो सुरुदेखि भन्नुपर्दाखेरि हाम्रो यो जुन श्रम संस्कृति पार्कमा यो एउटा हाइड्रो पावर लागेको थियो र त्यो सञ्चालनमा पनि थियो। तर यो अघिल्लो वर्षको कारणले चाहिँ यो जुन यतापट्टिको खोलाले बाढले चाहिँ हाम्रो त्यो पाइपलाई चाहिँ अवरुद्ध गरेको, मतलब त्यसले बगाएर लगेपछि जहाँ यहाँ हाम्रो पछाडिपट्टि एउटा इन्टेक एउटा ऊ छ, त्यो चाहिँ पुरा पान के भन्छ माटो बालुवा गिटीहरू भरेर र प्लस पाइपहरू चाहिँ बगाइ लगेर यो अवरुद्ध भएको थियो। र यही कुरालाई चाहिँ अब फेरि यसलाई चाहिँ बनाएर होइन, त्यसलाई मेन्टेनेन्स गरेर त्यसलाई रिपेयर गरेर कहाँ के के कमी कमजोर छ यो त्यसलाई चाहिँ क्लियर गरेर यो जुन हाइड्रो पावरलाई चाहिँ दोबारा सञ्चालनमा ल्याउँ भन्ने खालको एउटा हाम्रो मेयर हर्क साम्पाङले सोच्नु भएको रहेछ। र यो कुरा चाहिँ लगभग आजभन्दा लगभग एक महिना अगाडि हामीलाई चाहिँ एकबद्ध हामीलाई बोलाएर हामीले बैठक जस्तो बसेर चाहिँ ल तपाईँहरूले चाहिँ यो खालको चाहिँ अब यस्तो यस्तो छ, यो कुराहरूमा चाहिँ तपाईँहरूले जिम्मा लिनु पर्यो, यो गर्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। यसमा अब हाम्रो मेयर के भन्छ इन्जिनियर तर्क मगर्जी हुनुहुन्छ, उहाँ हर्क मेयरको मतलब उसमा उहाँले को के भन्छ अर्डरमा भनौँ होइन, हामी गर्दैछौँ। अब गर्दै जाँदाखेरि लगभग अब यो 5-6 दिन हाम्रो यो काम गर्ने क्रममा चाहिँ लगभग कामै खासै त्यत्रो ठुलो त गरिसकेको छुइनँ, तर हामीलाई चाहिँ के, मलाई चाहिँ कस्तो महसुस भयो भने काम गर्दाखेरि माथिबाट चाहिँ स्टेप स्टेप जुन कामहरू गर्दै लाँदाखेरि त्यो कुराहरूमा चाहिँ अलिकति हाम्रो जुन विज्ञमाथि तर्क सरहरू होइन अलिकति चुकिनु भएको छ, के कारणले हो होइन, हाम्रो पाइपहरू एभाइलेबल पाएको छैन र यो जुन हामीले पानी मुहानबाट यो जुन टावरलाई, यो जुन हाइड्रो पावरलाई चाहिँ सञ्चालन गर्नुको लागि यो जुन अहिले यतापट्टि एउटा ट्याङ्की छ, त्यो रिजर्भ ट्याङ्की त्यहाँबाट चाहिँ त्यहाँदेखि यहाँसम्म पानी ल्याएर यहाँबाट चाहिँ फेरि कलेक्सन गरेर चाहिँ यहाँ एउटा च्याम्बर छ, त्यो च्याम्बर मार्फत चाहिँ फोर्सले तल त्यो हाइड्रो पावरमा छानेर जान्छ, प्लस स्पिड पनि त्यहाँबाट जाँदो रहेछ।
छानेर जान्छ,
र तपाईँले जुन सोध्नुभयो अहिले यतिमा चाहिँ के कुराहरू सिक्नुभयो, के कुराहरू अनुभव गर्नुभयो भन्नुभयो, अब अनुभवहरू चाहिँ हामी लगभग
हजुर
बिस्तारै तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको मिडियाको सकारात्मक कुराहरूले जानकारी भएकोले गर्दाखेरि हाम्रो जुन प्रकारले सुरुमा हामी जोडेको थियौँ त्योभन्दा चाहिँ क्रमशः हाम्रो धेरै जोडिँदै जाँदैछौँ हाम्रो भुपुहरू होइन।
हजुर होइन, यो चाहिँ अब ट्याङ्की क्लियर गर्दैछौँ हामी।
र हाम्रो भुपुहरूमा सकारात्मक चिज काम गर्नुपर्छ है भन्ने खालको कुराहरू आयो भने चाहिँ उहाँहरूमा चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने रहेछ भन्ने खालको पनि मलाई एउटा अनुभव भयो। तर कामहरूमा चाहिँ अलिकति हामीले भनेको जस्तो होइन, हामीले सोचेको जस्तो त्यति पूर्ण रूपले चाहिँ कामहरू भएको छैन। आज हाम्रो लगभग यो जुन जमेको भरेको यो माटो ढिङ्गा गिटीहरू निकाल्ने काम हुँदैछ। एक पक्षमाथि हाम्रो मुहानमा जहाँ खोलादेखि जस्ट यता ल्याउनु पर्ने उमा चाहिँ खोलाबाट यतापट्टि अलिकति उठेको जग्गा रहेछ, पानी त उकालो जाँदैन।
उता गर्दै हुनुहुन्थ्यो। हो, अलिक डाउन छ बारीको
हजुर, त्योलाई सम्याउनुको लागि एक टिम त्यहाँ हुनुहुन्छ, अर्को टिम यता पाइप नपुगेको खण्डमा हाम्रो तल खानेपानी अफिसबाट चाहिँ त्यो पाइपहरू चाहिँ लिएर आउने क्रममा हुनुहुन्छ।
पाइप ल्याउने असार।
त्यति नै छ हजुर।
अङ्कल तपाईँको थोरै परिचय दिनुहोस् न।
मेरो आइत च्याम्जङ, आइतबहादुर लिम्बू, धरान 15, भारतीय भुपु।
ल धन्यवाद अङ्कल।
हुन्छ, हवस्।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ अघि दुईजना अङ्कलले यो बारेमा जानकारी दिइसक्नु भएको छ। यो चाहिँ यस्तो रहेछ है दर्शक, यो चाहिँ यो फिल्टर अनि यहाँ चाहिँ अस्ति नै बाढी पानीले गर्दा यो गिटी बालुवा ढुङ्गा सबै भरिसकेको रहेछ दर्शकबिन। यहाँ एक टिमले गर्दै हुनुहुन्छ हाम्रो अङ्कल। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ फिल्टर यो रहेछ। यहाँदेखि चाहिँ पानी छानेर तल पाइपमा जाने यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन। यति धेरै निकालिसक्नुभयो हाम्रो भुपु श्रमदाताहरूले। यहाँ अहिले पनि गर्दै हुनुहुन्छ यसरी। ओहो ल गडाङ गुडुङ पनि गर्दैछ। ल आज मौसमले अलिक डिस्टर्बै गर्यो भन्दा नि। हजुर, हाइड्रो पावरको पानी फिल्टर। ओके ओके, ल यस्तो रहेछ दर्शकबिन। यो यसरी यो नाला माथि यो ड्रेनबाट आउने होइन, त्यहाँनिर मसिन छ देख्नुहुन्छ। यहाँबाट चाहिँ सानो ठुलो कन्ट्रोल गर्ने मसिन छ त्यहाँ। अनि त्यहाँदेखि यहाँनिर आइपुगेपछि चाहिँ यसरी यहाँ जम्मा हुन्छ। यहाँ जम्मा भएपछि यो यहाँ देख्नुहुन्छ दर्शकबिन, यहाँनिर यो मुख जस्तै यहाँबाट चाहिँ फिल्टर भएर जान्छ यो पानी। अनि यहाँ यति धेरै रहेछ होइन, पानी परे अलिक रुकेर फेरि यहाँ सुरु हुनुभएको छ हाम्रो अङ्कलहरू। यस्तो छ है दर्शकबिन, उता देख्नुहुन्छ यति ठुलो पाइप छ यहाँ, यहाँबाट फिल्टर भएर योबाट बगेर तल जान्छ ट्याङ्कीमा। ल यस्तो छ है दर्शकबिन। ओहो ल भव्य श्रमदान हुँदैछ है हाम्रो भुपु सैनिकहरूको यहाँ। ल ओहो, अझै धेरै नै रहेछ बालुवाहरू त के अझै। अब फेरि पानी परेर दर्शकबिन यहाँ पानी जमिसकेको छ होइन। अब यो पानीले गर्दा अझै डिस्टर्ब भयो, त्यहाँ मुनि कहाँसम्म छ भन्ने नै देखिएन। ओहो,
यो लास्ट हो,
ए लास्ट हो अङ्कल? ए पानी भरेर चाहिँ देखिएन होइन। ए फिनिस भइसकेको रहेछ दर्शकबिन यहाँ।
यहाँदेखि तल तल।
ओहो, त्यहाँदेखि थियो अरे दर्शकबिन। ल लागि पर्नु भएको छ हाम्रो भुपु सैनिकहरू। जय महाकाली, आयो गोर्खाली, आयो गोर्खाली। यस, ल यहाँ हाम्रो भुपु सैनिकहरूको। ल फेरि पानी पर्नु थालिसक्यो है दर्शक। यहाँ चाहिँ पाइपको अलिकति कमी थियो, यो चाहिँ हाम्रो खानेपानीमा गएर हाम्रो अङ्कलहरूले पाइप ल्याएर यसरी आउँदै हुनुहुन्छ। यहाँ यति धेरै यस्तो पानी पर्दैछ होइन, यस्तो पानीमा नि यसरी पाइप ल्याएर आइसक्नु भएको छ। ल ए ल ओहो, यसरी पाइप बोकेर आउँदै हुनुहुन्छ है दर्शकबिन। ल भुपु सैनिकहरूको यो मेहनत, हार्डवर्कको कसरी बयान गरौँ, बयान गर्ने ठाउँै छैन दर्शकबिन। ल यस्तो पानीमा पनि होइन दर्शकबिन, यति धेरै अघि नै पाइप ल्याएर आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यति धेरै पाइप ल्याएर पानी पर्यो। ल ल छिटो छिटो पानी पर्यो। ल यस्तो पानी पर्दैछ दर्शकबिन। फेरि पनि हाम्रो भुपु सैनिकहरूको ए त्यहाँ अट्क्यो अट्क्यो अट्क्यो। ल अङ्कलले जोस भनेको यस्तो हुन्छ, सिधै परपुराम भनेको भन्दै हुनुहुन्थ्यो, त्यहाँ झन्डै अट्किनु भयो होइन। ल नबिझ्नु अङ्कल, लु जानुहोस् जानुहोस्। छिटो छिटो दाइ छिटो, पानी परिसक्यो। ल यसरी छ है दर्शकबिन, आजको 5 दिनको हाम्रो भुपु सैनिकहरूको यस्तो छ अवस्था। ल अझै ल्याउँदै हुनुहुन्छ। ल छाता अडी अडी पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ हाम्रो भुपु सैनिकहरू दर्शकबिन। ओहो ल छाता अडी अडी पाइप ल्याउँदै हुनुहुन्छ यसरी। ल ल ओहो ल यसरी छ है आजको श्रमदान दर्शकबिन। दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भुपु आर्मीहरूले चाहिँ यसरी पाइप ल्याएर राख्नु भएको छ यहाँदेखि होइन। सक्नु नै हुन्थ्यो अघि नै होइन, तर यो पानी यस्तो ठुलो पर्यो होइन दर्शकबिन, त्यही भएर यो चाहिँ यहीँ राखिराख्नु भएको छ यसरी। अब पानी रुकेपछि फेरि गर्ने भन्दै हुनुहुन्छ। यो पानीले चाहिँ एकदम धेरै धोका दियो आज दर्शकबिन।